यसमा अरू मान्छेको पनि संलग्नता छ भन्ने कुरा कुनै हिसाबले पुष्टि हुन्छ कुटपिटमा भने त्यो मान्छे पनि अनुसन्धानको दायरामा 100 200 होइन 1000% आउँछ। शान्ति भङ्ग गर्न खोज्ने तत्त्वहरूलाई खोजी खोजी कहाँ लुक्नुहुन्छ, कहिलेसम्म लुक्नुहुन्छ, कति दिन लुक्नुहुन्छ, तपाईँ कानुनको दायरामा आउनै पर्छ।
पीडकका फाइलहरू लुकाएर जुन पक्षपात गर्ने काम गरिएको छ नि चामेलीमा राखेर
ठिक छ, ठिक
ठिक छ,
छानबिनै नगरिकन
छ।
स्पेसिफिक होइन, तपाईँहरूको स्पेसिफिक इस्यु हो भने तपाईँहरू हामीसँग पर्सनल्ली भेट्न सक्नुहुन्छ, केही छैन।
चामेलीमा राखेर फाइलहरू पुनः ताजा रूपमा काम गरिने।
म यो पनि भनिदिन्छु, मेरो नाम लिएर तपाईँहरूको अगाडि कुनै पनि मेरो अन्तर्गत आउने प्रहरी आयो भने, गलत मनसायले आयो भने, आर्थिक प्रलोभनले आयो भने, कुनै प्रकारले पनि आयो भने मलाई रिपोर्ट गर्नुहोस्। म अन्तिम तहको कारबाही, सुरु तहको होइन, त्यो प्रहरी कर्मचारीमाथि अन्तिम तहको कारबाही गर्नेछु। ठिकै छ, उहाँको प्रश्न पनि ठिकै छ, त्यसलाई पनि हामी सम्बोधन गर्नेछौँ स्पेसिफिक उसमा। गोपनीयता भङ्ग गर्नु भनेको अपराध हो भनेर भन्छ कानुनले, त्यसकारण यो त्यो डराउँदैन।
सानोबाट मोबाइलको टिकटिकै मोबाइलको झगडामा व्यक्तिको त्यो एउटा ज्यान गएको अवस्था छ।
किन यसमा कहीँबाट प्रेसर आयो या के भयो?
ठिक छ, यो केही यो हाम्रै लागि पनि गम्भीर विषय हो, हाम्रो लागि प्रहरी गम्भीर विषय हो, यहाँहरूको लागि यहाँहरूले कुनै पार्टी भन्दै हुनुहुन्छ, हामीलाई पार्टीसँग कुनै पनि सरोकार छैन।
साहब, सिनियर अफिसर साहबहरू र आज उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई म यता प्रहरी प्रवक्ता र सूचना अधिकारीको हैसियतले हाम्रो प्रहरी परिसरमा हार्दिक स्वागत गर्न चाहन्छु। यो हाम्रो सर आइसकेपछि र हामी सबै यहाँ अफिसमा आइसके हाजिर भइसकेपछि यो पहिलो पत्रकार सम्मेलन भएको हिसाबले म सूचना अधिकारी पनि भएको हिसाबले चाहिँ नेपाल प्रहरीको मिडिया नीति 2063ले निर्दिष्ट गरेका गाइडलाइन अनुसार चाहिँ सूचना सम्प्रेषण र दिनुपर्ने सूचनाहरूलाई र त्यो सँगसँगै सूचनाको हक सम्बन्धी ऐनले गरेका व्यवस्था र सँगसँगै प्रहरी भएको हिसाबले अपराध अनुसन्धानमा हामीले गर्दाखेरि कति सूचना दिनुपर्ने नदिनुपर्ने त्यसलाई पनि सबैलाई समेटेर मिडिया नीति अनुसार चाहिँ म सूचना सम्प्रेषण गर्नको लागि म प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। हजुर, अगाडि जाउँ होइन त। र सर, यहाँ हामी हाजिर भइसकेपछि तिनवटा अलिकति विशिष्ट खालको अलिकति फरक पृथक खालको घटनाहरूलाई आज हामी त्यो एउटा पत्रकार सम्मेलन मार्फत चाहिँ सानो जानकारी दिन गइरहेका छौँ। सुरुको घटना चाहिँ यो तिनवटा आजको प्रस्तुतिको विषयको घटनाको विषयमा तिनवटा घटनालाई हामीले चाहिँ यहाँ सम्प्रेषण गर्न गइरहेको छौँ। एउटा चाहिँ डल्लुमा वार्ड नम्बर 15 मा भएको घटना, अर्को चाहिँ कुमारीकाल स्थित वार्ड नम्बर 7 मा चक्कु प्रहारबाट चाहिँ एकजना व्यक्तिको मृत्यु भएको सन्दर्भमा, र अर्को चाहिँ बुढानीकण्ठमा चाहिँ लगभग 3 अरब 13 करोडभन्दा बढीको एउटा ट्रान्जेक्सन देखिएकोलाई चाहिँ हामीले स्टिल हामी अनुसन्धानको पक्षमा छौँ, त्यसलाई त्यो सम्बन्धमा हामी त्यो उजागर गर्न गइरहेका छौँ। र सर आइसकेपछि यो हाम्रो फैसला कानुनतर्फ हामीले कतिजना व्यक्तिहरूलाई समातेका छौँ त्यसलाई पनि हामी सानो एउटा ग्लिम्सको रूपमा चाहिँ यहाँ हामी प्रतिबिम्बित गर्दछौँ। र डल्लुमा सुन घटनाको सम्बन्धमा चाहिँ यो जिल्ला दोलखा यो फस्कु सैलुङ नगरपालिका वार्ड नम्बर 5 स्थायी वतन भई यो काजी काठमाडौँ महानगरपालिका वार्ड नम्बर 15 डल्लुमा भाडामा बस्ने सुनिता ठकुरीको घरमा चाहिँ कोठामा बस्ने कोठाबाट चाहिँ यो 26 गते यो माघको 26 गते दिउँसो लगभग 11 बजेर 38 मिनटको समयमा चाहिँ चोरी भएको हुन्छ। विभिन्न किसिमका सुनका गहनाहरू चोरी भएको हुन्छ र त्यो चोरी भइसकेपछि इमिडिएट हाम्रो त्यहाँको लोकल स्टेसन जुन हाम्रो स्वयम्भू प्रहरी वृत्तले त्यसलाई तुरन्त रेस्पोन्स गरिसकेपछि त्यसमा संलग्न चाहिँ एउटा मेन व्यक्ति वर्ष 11 को नरेन्द्र देउला, यो काठमाडौँ नगरपालिका काठमाडौँ महानगरपालिका बसन्तपुर बस्ने वर्ष 41 को नरेन्द्र देउलालाई चाहिँ नियन्त्रणमा लिए हुन्छ। र त्यसपछि नरेन्द्र देउलाले चाहिँ कोमल बहादुर कार्कीलाई चाहिँ त्यो सुन बेच्छ र त्यसपछि उसले चाहिँ अर्को फेरि सुन चाहिँ जगिर मल्लिक भन्ने इन्डियन नागरिकलाई बेचा हुन्छ। र त्यसको एउटा सबै स्टेपिङ गर्दै गर्दाखेरि चाहिँ तिनजना व्यक्ति मेन व्यक्ति र त्यसपछि अरू बिना बिल बिजक किनबेचमा संलग्न व्यक्तिलाई चाहिँ तिनजना व्यक्तिलाई तुरुन्त हामी चाहिँ समातेको अवस्था चाहिँ छ। र यहाँहरूलाई मैले निवेदन गर्दाखेरि चाहिँ नरेन्द्र देउला भन्ने व्यक्ति जुन व्यक्ति प्राइम सस्पेक्ट व्यक्ति थियो त्यो व्यक्ति चाहिँ लगभग 6वटा मुद्दामा योभन्दा अगाडि पनि 5वटा चोरी मुद्दा र एउटा ज्यान केस मुद्दामा पनि संलग्न भएर कतिपय अवस्थामा चाहिँ कारागारबाट छुटेको अवस्था र कतिपय अवस्थामा चाहिँ धौटीमा छुटेको अवस्थामा संलग्न भएको व्यक्ति चाहिँ यो नरेन्द्र देउला भएको हिसाबले चाहिँ यसलाई हामीले चाहिँ समात्न पनि सफल भएको छौँ। ल यो अब यसको सातौँ पटक यो प्रहरीले नियन्त्रण लिएको र कानुनी दायरा लिएको चाहिँ यो सातौँ पटकको रूपमा चाहिँ देखिन्छ। र त्यसमा चाहिँ बरामदका विभिन्न दसीका सामानहरू समातेका छौँ। लगभग 11,23,000 बराबरको सामानहरू थियो र त्यो सामानहरूमा चाहिँ विभिन्न सामानहरू छन्, त्यो सामानहरूलाई चाहिँ हामीले त्यसमा चाहिँ देखाएका छौँ। अब सामानहरूमा चाहिँ सुनको नेकलेस, सिक्री, औँठी, त्यसपछि विभिन्न किसिमका सुन जस्तै ढिका, तिलरी, कल्ली, झुम्का लगायत मङ्गलसूत्र र विभिन्न लगभग 23 लाख भन्दा बढीको आइटमहरू चाहिँ यसमा चाहिँ उहाँले क्लेम गर्नुभएको अवस्था थियो। र अर्को चाहिँ यो कुमारीगाल यो धारिलो हतियार प्रयोग गरेको व्यक्तिहरूमा चाहिँ दुईटा समूह चाहिँ संलग्न भएका अवस्थाहरू थिए। दुईटा समूह चाहिँ एउटा हेर्दाखेरि एउटा समाजको एउटा बिम्बको रूपमा पनि यसलाई हामीले लिएका छौँ। एउटा मोबाइललाई एउटा समूहले मोबाइल चोर्छ अर्को एउटा कुनै व्यक्तिको, र त्यो मोबाइल चोरेको चाहिँ एउटा व्यक्ति एउटा पक्षले देख्छ, अनि त्यो मोबाइल समात्नको लागि अर्को पक्ष जाँदाखेरि सानो एउटा मोबाइलको टिकटिके मोबाइलको झगडामा व्यक्तिको त्यो एउटा ज्यान गएको अवस्था छ। र जुन व्यक्ति चाहिँ त्यसमा संलग्न भएको छ, जुन व्यक्ति चाहिँ एउटा युनिक, जुन व्यक्ति चाहिँ एउटा संलग्न भएको छ, त्यो व्यक्ति पाँच पटक त्यही प्रहरी वृत्त गौशालाबाट अभद्र व्यवहारमा समातिएको र अर्को एउटा व्यक्ति चाहिँ चोरीको मुद्दामा चाहिँ दुईवटा मुद्दामा चाहिँ संलग्न भएको देखिन्छ हाम्रो रेकर्ड सिस्टमबाट पनि। यो घटना चाहिँ 2081 साल माघको 27 गते बिहान लगभग बिहानको यो प्रभातकालीन सेसनमा भएको देखिन्छ। यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7, महानगरपालिका वार्ड नम्बर 7 कुमारीगालमा चाहिँ दुईजना युवाहरू दुईटा समूहबीच झगडा भइसकेपछि तुरुन्त टोलीले रेस्पोन्स गरेको अवस्था हुन्छ र तत्काल त्यहाँ इन्स्टेन्टली त्यो बेलामा चाहिँ लगभग लाग्छ त्यो ठ्याक्कै यो दाहिनेपट्टि लेफ्ट साइडकै ठ्याक्कै यो मुटुको माथि नै स्ट्याबिङ गरेको ठ्याक्कै क्लियर पिक्चरहरू देखिन्छ। र लगभग 23 वर्षको अमृत भन्ने सङ्घर्ष कार्की चाहिँ घाइते भएको हुन्छ र त्यसमा संलग्न दुईजनालाई चाहिँ तुरुन्त प्रहरीले नियन्त्रण लिएको अवस्था छ। र त्यसपछि यो अमृत भन्ने सङ्घर्ष कार्की चाहिँ बिहान तुरुन्तै नै लगभग हामी केएमसी हस्पिटल लैसकेपछि तुरुन्त मृत घोषणा गरेको अवस्था चाहिँ थियो। र त्यसमा संलग्नहरू दुईजनालाई चाहिँ नियन्त्रणमा चाहिँ लिएको छ। त्यसमा लिनेमा चाहिँ अब वर्ष 23को युनिक लामा भन्ने नुर्बु शेर्पा यो चाहिँ लगभग 5 चोटि अभद्र मुद्दामा प्रहरी वृत्त गौशालाले योभन्दा अगाडि पनि मुद्दा चलाएको अवस्था थियो भनेदेखि विशाल तामाङलाई चाहिँ दुईवटा मुद्दामा चाहिँ दुईवटा केसमा चाहिँ मुद्दा चलाएको अवस्था थियो। र त्यसै एकजना चाहिँ अर्को चाहिँ वर्ष 19को क्षितिज कार्की, तिनजनालाई चाहिँ यो दुईवटा समूहको छ। फेरि यसमा चाहिँ दुईवटा समूहको तिनजनालाई समातेको छ भनेदेखि एकजना व्यक्ति चाहिँ अहिले पनि फरार छ, अलमोस्ट ट्र्याकिङ भइसकेको छ। मलाई लाग्छ विथिन आज अथवा भोलिमा चाहिँ हामी त्यसलाई पनि कानुनको दायरामा चाहिँ ल्याउँछौँ र यसलाई चाहिँ सम्मानित अदालतबाट चाहिँ 5 दिनको म्याद भएको अवस्था चाहिँ छ। र सर आइसकेपछि यो चाहिँ हाम्रो सानो त्यो घटनामा संलग्न यसको यो बरामद भएका सामानहरू र यसको व्यक्तिहरूलाई हामीले यसमा चित्रमा देखाएका छौँ। र अर्को सर आइसकेपछि एउटा राम्रो एउटा अपरेसन भएको अवस्था हो र यसमा चाहिँ लगभग 3 करोड 13 लाखको एउटा क्रिप्टो करेन्सी पनि यसमा क्रिप्टो करेन्सी पनि इन्भल्भ भएको र सँगसँगै एउटा बेटिङको पनि इन्भल्भ भएको हामी देख्छौँ। र योभन्दा अगाडि यो आर्थिक वर्षमा 81-82को आर्थिक वर्षमा हामीले लगभग छवटा यो अनलाइन बेटिङ सम्बन्धीको हामीले समातेका थियौँ र छवटा अनलाइन बेटिङमा लगभग 2 अरबभन्दा बढीको ट्रान्जेक्सन भएको हामी देख्छौँ। 2 अरबभन्दा बढीको ट्रान्जेक्सन भएको देखिन्छ। 2 अरब 61 करोड 41 हजार 626 रुपियाँ भएको थियो भनेदेखि एउटा मात्रै केसमा हामीले एउटा मात्रै केसमा लगभग 13 अरब लगभग 3 अरब 13 करोडभन्दा बढी चाहिँ ट्रान्जेक्सन भएको हामी देख्छौँ। यसो हेर्दाखेरि चाहिँ यसमा चाहिँ अझै हामी यसो चाहिँ अनुसन्धानको पक्षमा छौँ। घटनाको पृष्ठभूमि हेर्दाखेरि हामीले चाहिँ यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 बुढानीलकण्ठ गैरीगाउँ स्थित व्यक्तिको घरमा लिएको दुईवटा फ्लोर घरमा लिएको त्यो पुरै घर चाहिँ फ्लोर भाडामा लिएको अवस्था छ। र 2000 यो माघको 27 गते लगभग इभिनिङ टाइममा हाम्रो प्रहरी वृत्त महाराजगञ्ज र त्यसपछि प्रहरी प्रभाग बुढानीलकण्ठ र त्यसमा को टोलीले गर्दा चाहिँ 23 जना व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएको अवस्थाहरू थियो। र त्यसको बेलामा चाहिँ हामीले नियन्त्रण गर्दाखेरि यसमा विभिन्न किसिमका डिभाइसहरू, विभिन्न किसिमका ट्रान्जेक्सन गर्ने ल्यापटप, कम्प्युटर, विभिन्न हिसाब किताब राख्ने एउटा बही खाता जस्तो डायरीहरू पनि हामीले समातेको छौँ भनेदेखि प्रारम्भिक अनुसन्धानमा 3 अरब 13 करोडभन्दा बढी रकम बराबरको चाहिँ एउटा बेटिङ भएको अथवा चाहिँ अनलाइन अथवा सट्टेबाजीमा संलग्न भएको चाहिँ देखिन्छ। र निजलाई चाहिँ 5 दिनको त्यो अदालतबाट चाहिँ 5 दिनको म्याथ भएर चाहिँ कानुनी हामी अनुसन्धानको पक्षमा चाहिँ गइरहेको अवस्था छ। यो चाहिँ र 23 जना व्यक्तिहरू चाहिँ सबै इन्डियन नागरिकहरू हुनुहुन्थ्यो र 23 जना व्यक्तिहरू र उहाँहरूबाट चाहिँ लगभग विभिन्न खालका मोबाइल आइटमहरू, ल्यापटपहरू र हामी नियन्त्रणमा चाहिँ लिएका छौँ। र उहाँहरूबाट चाहिँ लगभग 88 थान मोबाइल, 10वटा ल्यापटप, भारतीय सिम कार्डहरू लगभग 50वटा, भारतीय एटिएम कार्ड 9वटा र विभिन्न किसिमका आधार कार्डहरू 15वटा र हिसाब किताब राख्नको लागि उनीहरूको ट्रान्जेक्सन हिसाब किताब राख्नको लागि चाहिँ डायरी 7वटा चाहिँ हामीले फेला पारेको छौँ भनेदेखि यसले उनीहरूले चाहिँ लगभग यो लोटस 365 स्पोर्ट त्यो एप्सलाई अथवा त्यो सिस्टमलाई चाहिँ परिचालन गरेको चाहिँ देखिन्छ। यसमा चाहिँ कस्तो देखिन्छ भनेदेखि यो सिस्टमबाट चाहिँ लगभग यो हामीले यसो हेर्दाखेरि यो 2016मा यो लोटस 365 भन्ने जो सिस्टम चाहिँ इस्टाब्लिस भएको हो र हामीले प्रहरी प्रधान कार्यालयबाट इभन हाम्रो काठमाडौँ अफिस कार्यालयबाट पनि लास्टको वाट्सएप नम्बरको लास्टको 4वटा डिजिटबाट आएका मेसेजहरूमा सबैलाई एलर्ट गर्नुपर्छ भन्ने हामीले मेसेज पनि सम्प्रेषण गरेको थियौँ। र यो लोटस 365 स्पोर्ट जुन एउटा डिजिटल एउटा बेटिङ गर्ने अनलाइन एप्स छ, यसको चाहिँ लगभग यो 4वटा नम्बरहरू चाहिँ यसले चाहिँ चलाएको हुन्छ। त्यो नम्बरबाट फिसिङ गर्ने अनि सोसियल मिडियाबाट यिनीहरूको आफ्नो कार्यक्रमहरू भन्ने र भनेको आधारमा चाहिँ अनि त्यसपछि युजर नेम र पासपोर्ट दिने अनि त्योबाट चाहिँ आफ्नो ग्राहकहरू बनाउने खालको चाहिँ यिनीहरूले चाहिँ यो कार्यक्रमहरू गरेको चाहिँ देखिन्छ। हामीले अलिकति यो सुरुको प्रारम्भिक अनुसन्धानबाट हेर्दाखेरि चाहिँ अनि यो प्रतिवादीहरूको मोबाइलमा नेपाली रुपियाँ लगभग 46,91,97,113 बराबरको क्रिप्टो करेन्सीको पनि ट्रान्जेक्सन भएको चाहिँ हामी देख्छौँ। र स्टिल यो हाम्रो चाहिँ अहिले पनि अनुसन्धानको पक्षमा भएको हिसाबले यसलाई अलिकति विशेषज्ञ र दक्षता हासिल गरेको र तत्विषयमा मात्रै विशेषज्ञ भएको व्यक्तिको राय हामीलाई चाहिने भएको हिसाबले अझै हामीलाई लाग्छ यसको ट्रान्जेक्सन अझै बढी हुन्छ कि भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ। र यति तिनवटा कुराहरूलाई, यी तिनवटा घटनाहरूलाई यहाँहरू समक्ष प्रस्तुत गरिसकेपछि हामी सर हाजिर भइसकेपछि यहाँ कार्यालय प्रमुखको रूपमा यहाँ आइसकेपछि फैसला कार्यान्वयनतर्फ पनि हामीले अलिकति आशातीत रूपमा सफलता हामीले प्राप्त गरेका छौँ। र माघ 15 गतेदेखि आजको दिनसम्म हामीले 3379 जना फरार प्रतिवादीहरूलाई कानुनको दायरा फरार प्रतिवादीहरू पक्राएको छौँ र कानुनको दायरामा ल्याएका छौँ र जम्मा कैद 4 वर्ष 3 महिना 2 दिन भएको छ र जरिवाना रकम 92,74,185 रुपियाँ भएको छ भनेदेखि यसमा यो फरारमा चाहिँ पुरुष 276, महिला 103 र जम्मा 379 जना चाहिँ फरार प्रतिवादीलाई समातेर फैसला कार्यान्वयनको पक्षमा चाहिँ हामीले काम गरेका छौँ। र यति भन्दै तिनवटा घटना र यो हाम्रो प्रहरीले गरेका गतिविधिलाई समेटेर मेरो यो सूचना सम्बन्धीको सूचना अधिकार दिनुपर्ने सम्प्रेषण यहीँ बिट मार्न चाहन्छु र अघि अरू कुराहरू चाहिँ अब सरले भनिसक्नु।
प्रस्तुतिकरणका लागि यस कार्यालयका सूचना अधिकारी एवं प्रवक्ताज्यूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। अबको क्रममा प्रस्तुतिकरणको विषयवस्तुका सन्दर्भमा आफ्ना जिज्ञासाहरू राख्नका लागि।
अब समग्र रूपमा हेर्ने हो भने नेपाल प्रहरीले समाजमा 1100वटा भन्दा बढी विषयहरूमा नागरिकहरूलाई सेवा प्रवाह गर्दै आइरहेको छ। एउटा यो हाम्रो रिसर्चले, प्रहरी प्रधान कार्यालयको रिसर्चले निकालेको विषयवस्तु हो। र ग्लोबल पुलिसिङको हिसाबले हेर्ने हो भने यो चारवटा क्षेत्रहरूलाई हामी चारवटा पिलरहरूमा राख्ने गर्छौँ, मुख्य बास्केट एरियामा राख्ने गर्छौँ। सबभन्दा पहिलो जिम्मेवारी र जिल्ला प्रहरी परिसर काठमाडौँको पनि जिम्मेवारीको हिसाबले ओभरअल प्रहरीको त छँदैछ, पहिलोलाई हामी सामुदायिक सुरक्षा भन्छौँ अथवा प्रोएक्टिभ पुलिसिङ भन्छौँ अथवा शान्ति सुरक्षा भन्छौँ। यहाँको नागरिकमा सेन्स अफ सेक्युरिटीको प्रत्याभूति गर्ने मेरो पहिलो जिम्मेवारी हुनेछ र त्यो पुलिसिङको टास्कको पहिलो काम पनि रहनेछ। हामीहरूको 80% भन्दा बढी जनशक्ति, साधन स्रोत, क्षमता, यो सबै हामी पहिलो पुलिसको काम भनेको अपराध रोक्ने काम हो र शान्ति सुरक्षाको प्रत्याभूति हो, त्यसलाई कायम गर्नमा खर्च भइरहेको छ र यहाँ पनि हामी त्यसै गरी नै खटिएका छौँ र यो हाम्रो प्रमुख जिम्मेवारीको क्षेत्रमा रहनेछ। दोस्रो बास्केटमा हामी अपराधको अनुसन्धान, यति गर्दा गर्दै पनि अपराध घटिहाल्यो भने त्यसको सफल अनुसन्धान गर्ने भन्छौँ दोस्रो पिलरमा। र त्यो अपराध अनुसन्धानको लागि जिल्ला प्रहरी परिसर काठमाडौँले आफ्नो सबै प्रकारको क्षमता अभिवृद्धिदेखि लिएर यथाशक्य चाँडो त्यसलाई अनुसन्धानको दायरामा ल्याएर न्याय निरूपण गर्ने काममा हामी सक्रिय रूपमा रहनेछौँ। तथापि जब अपराध अनुसन्धानको प्रश्न आउँछ त्योसँगै हामीसँग अरू क्षमताहरू पनि जोडिन्छन्। नेपाल प्रहरीसँग भएका क्षमताहरू जस्तै हामीसँग केन्द्रीय अनुसन्धान ब्युरो छ, अपराध अनुसन्धान महाशाखाको रूपमा रहेको छ, मानव बेचबिखन ब्युरोको रूपमा रहेको छ, लागु औषध नियन्त्रण ब्युरोको रूपमा रहेको छ, हामीसँग विधि विज्ञानहरू छन्, हामीसँग डिएफएलहरू छन्। यी सबै संयन्त्रहरूलाई हामीले हाम्रो साथसाथै यी सबै संयन्त्रहरू पनि अपराध अनुसन्धानको क्षेत्रमा हाम्रो साथमा रहनेछन् र हामी यसरी अपराधको अनुसन्धानमा पनि कुनै कमी नराख्ने गरिकन काम गर्ने प्रयत्न गर्नेछौँ। र तेस्रो भनेको हामीले सवारी आवागमनको व्यवस्थापन भन्छौँ। सवारी आवागमनको व्यवस्थापन बहु संस्थागत कार्यक्षेत्र अथवा जिम्मेवारी भएको एरिया हो। तथापि नेपाल प्रहरीको तर्फबाट ट्राफिक प्रहरी कार्यालय यसमा सक्रिय छ र त्यसमा हाम्रो साथ सदैव रहिरहनेछ। र चौथोमा हामी नागरिक अव्यवस्थाको व्यवस्थापन भनेर भन्छौँ। नागरिक अव्यवस्था विशेष गरी दुई कारणले हुन्छ। एउटा चाहिँ मानव सृजित कारणहरू हुन्छन्। हामीले विगतमा हेर्दै गयौँ भने विभिन्न प्रकारका आन्दोलनहरू, द्वन्द्वहरू, यो तोडफोडहरू, विध्वंसहरूका कार्यहरूले मानव सृजित आतङ्कमा आउँछन्, यो अव्यवस्थामा आउँछन् भने हामीले भर्खरै मात्रै केही वर्षको मात्रै हेऱ्यौँ भने 2072 सालको भूकम्प, कोरोना, अहिले अस्तिको बाढी, आगलागी, यस्ता विपदहरू चाहिँ प्रकृतिका सृजित चाहिने अव्यवस्थाहरू हुन्, जसमा नागरिकहरूलाई आतङ्क, त्रास, भय, डरदेखि लिएर एउटा उद्धार र राहतको कुराहरू आउँछ। त्यसमा पनि प्रहरीको सक्रियता त्यति नै आवश्यक देखिन्छ। र साथसाथै त्यो सँगसँगै के सिर्जना हुन्छ भन्दाखेरि अपर्चुनिस्टिक क्राइमहरू, जस्तै घरेलु हिंसा, मानव बेचबिखनका हिंसाका घटनाहरू लगायत चोरीका कुराहरू, यस्ता कुराहरू चाहिँ आउन सक्छन्। त्यसमा नागरिकहरूलाई सुरक्षाको प्रति प्रत्याभूति गर्ने र सामान्यीकरण नभएसम्म निरन्तर प्री डिजास्टर, ड्युरिङ डिजास्टर र पोस्ट डिजास्टर यो सबै क्षेत्रमा प्रहरीको भूमिका त्यत्तिकै रहन्छ। यो क्षेत्रमा मेरो विशेष योगदान पुलिसिङको अलावा मेरो आफ्नो अनुभव भनेको मैले 72 सालको भूकम्पमा यो सिन्धुपाल्चोकको कमान्ड गर्नु पर्यो। त्यसपछि र विराटनगरमा हुँदाखेरि कोरोनाको पहिलो आउटब्रेक थियो र कैलालीमा हुँदाखेरि कोरोनाको दोस्रो आउटब्रेक थियो। र यसका साथसाथै यसमा मेरो अनुभव के थियो भन्दाखेरि म 12-15वटा देशहरूमा म यी विषयहरूमा एज ए प्रशिक्षक प्रशिक्षण विकास कार्यक्रम अन्तर्गत मैले काम गरेको छु। र यो चाहिँ यी क्षेत्रहरूमा मैले 35-40वटा अन्तर्राष्ट्रिय कोर्सहरू प्रशिक्षकको रूपमा, ट्रेनिङ कोअर्डिनेटरको रूपमा र ट्रेनिङ मोनिटरको रूपमा यी विभिन्न देशहरूमा सञ्चालन गरेको छु। मेरो युएन मिसन बाहेकका अन्य मेरो विदेशमा एज ए प्रशिक्षक अथवा सहभागीको रूपमा म भर्खरै अमेरिकामा इन्टरनेसनल चिफ अफ पुलिसहरूको कन्फरेन्समा थिएँ। त्योभन्दा अगाडि बेलायतमा 43-44वटा पुलिस सङ्गठनहरू छ। उनीहरूले 43-44वटा पुलिस सङ्गठनको बिचमा कसरी कोअर्डिनेसन गरेर काम गर्छ भन्ने विषयमा एउटा स्टडीमा पनि गएको थिएँ। त्यो बाहेक Australia, Norway, South Korea, Afghanistan, अब यो हाम्रो नजिकको क्षेत्रहरू इन्डिया भयो, बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसिया, फिलिपिन्स, यी विभिन्न देशहरूमा मैले गएर इन्टरेक्सन गर्ने, त्यहाँको पुलिसहरूलाई सिक्ने। इभन इन केही समय अगाडि मेरो सिङ्गापुर पुलिसको लागि पनि केही प्रस्तुतिकरण गर्ने मौका मैले नेपालको तर्फबाट पाएको थिएँ। र यो चाहिँ मेरो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि केही पुलिसिङको हिसाबले मेरो अनुभव रहेको कुरा मैले यहाँलाई निवेदन गरेँ। अब अहिले हामी जुन मैले यो 1100वटा कामहरू चाहिँ चारवटा बास्केटमा आउँछन् अथवा चारवटा पिलरमा आउँछन् भनेर भन्यौँ, हाम्रो सबै परिवेश हामीहरूलाई थाहा छ र त्यो अनुसार अहिलेको हामी काठमाडौँ प्रहरी परिसरको प्रमुखको हिसाबले आइसक्दाखेरि यतिखेर नेपाल प्रहरी सङ्गठनको कार्ययोजना छ, जसको निर्माणमा पनि मैले अहम भूमिका खेलेको थिएँ। कार्य सम्पादन सम्झौताहरू श्रीमान गृह सचिवज्यूबाट श्रीमान प्रहरी महानिरीक्षकज्यूसम्म भएको, प्रहरी महानिरीक्षकज्यूबाट प्रदेश प्रहरी प्रमुखहरूसँग भएको र प्रदेश प्रहरी प्रमुखज्यूहरूबाट जिल्ला प्रहरी कार्यालय र यी निकायहरूसँग भएको कार्य सम्पादन सम्झौता छ। यी सबै कुराहरूलाई मध्यनजर राख्दै नेपालको संविधान, प्रहरी ऐन, प्रचलित ऐन कानुन नियमहरूलाई मध्यनजर राख्दै बेसिकल्ली दुईटा फङ्सन छ हाम्रो। एउटा कानुन कार्यान्वयन गर्ने जिम्मेवारी छ र त्यो जिम्मेवारीको लागि हामीलाई अधिकार दिइएको छ प्रहरीलाई, हामी जस्तै मान्छेहरू जस्तैबाट अन्य अधिकारहरू दिएको छ। त्यो अधिकारको कानुनी प्रयोग गरेर हामी हाम्रो कानुन कार्यान्वयन गर्ने जिम्मेवारीलाई पालना गर्नलाई हामी प्रतिबद्ध रहनेछौँ। यस सन्दर्भमा अहिले यो जिल्ला प्रहरी परिसर काठमाडौँ लगायत यो उपत्यका प्रहरी कार्यालयको जिम्मेवारी उपत्यका प्रहरी कार्यालयका प्रहरी अतिरिक्त महानिरीक्षकज्यूको कमान्डमा रहेको छ उपत्यका, र त्यहाँबाट भर्खरै यहाँहरूलाई धेरैलाई पनि जानकारी होला, एउटा सेफर भ्यालीको कन्सेप्ट डेभलप भइरहेको छ। यो सबै हाम्रा यी विधाहरूमा जो अहिले मैले भने तिनीहरूलाई कसरी गर्ने भनेर त्यसलाई समेत त्यसलाई अन टप राखेर हामीले अहिले जति पनि जिल्ला प्रहरी परिसर काठमाडौँले सम्पादन गर्नेछ कामहरू, ती कामहरूलाई हामीले अपरेसन 9 को नामबाट आज तपाईँहरू सामुबाट हामी यसलाई सार्वजनिकीकरण गर्दैछौँ। यहाँ हामीले गर्नुपर्ने अपरेसनहरूको अम्ब्रेला चाहिँ अपरेसन 9 को रूपमा जानेछ र यो अपरेसन 9लाई हामीले के भनेका छौँ भन्दाखेरि न्युट्रलाइजिङ नर्चरिङ इन्टेग्रिटी, इन्टेग्रिटीको पार्टलाई नर्चर गर्ने, यो चाहिँ आन्तरिक इन्टेग्रिटीको कुराहरू गर्दैछौँ। इन्टेग्रिटी भनेपछि हामी वाननेस भनेर बुझ्छौँ। र त्यसपछि नेटवर्क, मैले यसलाई यहाँहरूलाई पढेरै म बताउँछु। नेटवर्क इन्फोर्समेन्ट, नर्चरिङ इन्टिग्रिटी पहिलो पार्ट इन्टिग्रिटीको कुरा, र दोस्रो चाहिँ नेटवर्क इन्फोर्समेन्ट, जो हामीले जति पनि यहाँ इन्फोर्स गर्नेछौँ त्यो चाहिँ नेटवर्क हुनेछ, किन भन्दाखेरि प्रहरी मात्रै एउटा होइन र यसमा यहाँहरूको भूमिकालाई हामी एकदमै महत्त्वका साथ लिन्छौँ। किन भन्दाखेरि मिडिया सेक्टरलाई हामीले राज्यको चौथो अङ्ग मानेका छौँ र नेटवर्किङको हिसाबले हेर्ने हो भने प्रहरीको जति नेटवर्क छ त्यति नै यहाँहरूको पनि नेटवर्क रहेको छ। र अब मैले पहिला गरेको अनुभवमा त यहाँहरूले अहिले पनि मोरङको ग्रुपमा हेर्नुभयो भने प्रहरीका साथी पत्रकारहरू भनेर, प्रहरी मेरो साथी भएको हुनाले मलाई त्यो जोड्न बडा रमाइलो लाग्छ। प्रहरीका साथी पत्रकारहरू भनेर मेरो त्यसमा ग्रुपै छ, अहिले पनि त्यो अफिसियल ग्रुपमा रहेको छ। अब हामीले कैलालीमा रहँदाखेरि पनि मैले यो कसैले मलाई म्यासेज दियो कसैले दिएन भन्ने आरोप लाग्छ भनेर जति पनि हाम्रा प्रेस विज्ञप्तिहरू छन् त्यो हाम्रो पेज मार्फत सार्वजनिक गरिदिने र सूचनामा यहाँहरूको जत्रो यहाँहरूको पनि त्यत्तिकै एक्सेस भएकोले र हाम्रो उद्देश्य एउटै रहेकोले शान्ति सुरक्षा पहिलो आवश्यकता हो, विकास र खुसी राज्यको अन्तिम लक्ष्य भनेको विकास र विकासको माध्यमबाट नागरिकमा खुसीको प्रवाह गर्ने राज्यको अन्तिम लक्ष्य हो भने त्यो अन्तिम लक्ष्य प्राप्ति गर्नको लागि पहिलो आवश्यकता भनेको शान्ति सुरक्षा र न्याय हो। र त्यो ठाउँमा प्रहरीले काम गर्ने भएकोले प्रहरीको चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण भूमिका छ यो सन्दर्भमा, अत्यन्तै जिम्मेवारपूर्ण छ। र यो नागरिकको जस्तै हामीले एउटा पक्राउ भन्ने कुरा गर्छौँ, पक्राउ भन्ने कुरा अपवाद हो, अपवादको रूपमा लिनुपर्छ पक्राउ भनेर भन्छौँ। पक्राउ हुने बित्तिकै एउटा व्यक्तिका कति अधिकारहरू सङ्कुचन भएर जान्छन्, उसले उपभोग गर्न पाउने एउटा कहाँ बस्नुपर्छ, के खानुपर्छ, के पढ्नुपर्छ, के लाउनुपर्छ देखि लिएर एउटा व्यक्तिको, हामी जस्तै व्यक्तिको, म जस्तै मन भएको व्यक्तिको, म जस्तै पीडा भएको व्यक्तिको, म जस्तै खुसी भएको व्यक्ति हो। यो मैले भन्न खोजेको कारण चाहिँ अलिकति आत्मिक कुरा पनि गर्न खोजेको, जुन दुख्दाखेरि मलाई जति दुख्छ त्यति नै तपाईँहरूलाई दुख्छ, खुसी हुँदाखेरि म जति खुसीको भाव उत्पन्न हुन्छ तपाईँहरूलाई पनि त्यही भाव उत्पन्न हुन्छ। त्यसकारण we are not different, हाम्रो एक्जिस्टेन्स जो छ त्यसमा कुनै पनि डिफ्रेन्स छैन। जे कारणले म अहिले बसिरहेको छु यहाँ, त्यो जो भएन भने म एकछिनमा यहाँ ढल्छु, त्यही कारणले यहाँहरू पनि यहाँ बसिराख्नु भएको छ र भएन भने यहाँहरू पनि ढल्नुहुन्छ। त्यस अर्थमा हामी दुःख र सुखको बुझाइ र यो उभ्याइबाट हामी एउटै ठाउँमा छौँ भन्ने हिसाबले र कर्तव्य पालन र व्यावसायिकताको हिसाबमा पनि शान्ति सुरक्षा र न्याय नै हाम्रो प्राथमिक विषयको हुनाले हामीहरूको के भन्छन् नि सत्सङ्ग भनेर भन्छु म, यो कहिलेकाहीँ पत्र मैले त्यो शब्द पनि गरेको छु, पत्रकार भेटघाट भनेको ठाउँमा प्रहरी र पत्रकार बिचको सत्सङ्ग भनेर पनि राखेको छु र यो भाव मेरो यहाँहरूलाई प्रकट गरेँ, यहाँहरूले अब यसलाई कसरी बुझिदिनुहुन्छ। र यो चिज सेफर भ्यालीको कन्सेप्ट अन्तर्गत अपरेसन 9 जुन भने मैले नर्चरिङ इन्टिग्रिटी र नेटवर्क इन्फोर्समेन्ट, यहाँहरूसँगको नेटवर्क, पब्लिकसँगको नेटवर्क, सूचना प्रवाह गर्नेसँगको नेटवर्क हामी इन्हान्स गर्दै जानेछौँ र त्यसको लागि हामीले बेसिकल्ली केही वर्क स्ट्रिमहरू बनाएको अवस्थाहरू छ। हामीसँग 7वटा वर्क स्ट्रिमहरू डेभलप गरेका छौँ। यहाँहरूलाई पावर पोइन्टमा देखाउनु पाए अझै राम्रो हुन्थ्यो होला, तर म यहाँहरूलाई पढेरै सुनाउँछु।
जस्तै हाम्रो पहिलो काम भनेको प्रहरी सेवाको प्रवाहलाई सहज, प्रभावकारी र गुणस्तरीय बनाउने हो र यसमा हाम्रो पहिलो वर्क स्ट्रिमले यसमा काम गर्नेछ र यसमा जिम्मेवारीको बाँडफाँड पनि यहीँबाट सुरु हुनेछ। र यस क्रममा म यहाँलाई के गर्न चाहन्छु भन्दाखेरि एउटा नेटवर्किङ कसरी हुन्छ र प्रहरी सेवालाई अब हामी कसरी प्रवाह गर्छौँ भन्ने कुराको हकमा ए तिमीले त्यो एकचोटि उ गर त, त्यो हाम्रो जुन फारम छ नि त्यसलाई डिस्प्ले गर त। जस्तै यो यसलाई हामीले यही कार्यक्रमबाट सार्वजनिकीकरण गरेर यसलाई चाहिँ हामी सुरुवात गर्दैछौँ र भोलिबाट नै हामीले के गर्दैछौँ भने यो सेवाग्राहीहरूको अभिलेखीकरण तथा पृष्ठपोषण फारमको प्रयोग गर्दैछौँ। यसको हामीले डिजिटल फर्म्याट तयार गर्दैछौँ र एक हप्ता जतिमा सम्भवतः यो हामी कहाँ डिजिटल्ली सफ्टवेयरको रूपमा पनि आइसक्नेछ। र यसमा सबभन्दा पहिला हामीसँग सेवाग्राही सम्बन्धी विवरण हुनेछ। नाम, थर, ठेगाना, गाउँपालिका, नगरपालिका, निर्वाचन क्षेत्र, लिङ्ग, उमेर, पेसा, शैक्षिक योग्यता, फोन नम्बर, इमेल, हामीसँग को आउनुभयो भन्ने कुराको हामी जानकारी राख्नेछौँ, जसमा सेवाग्राही नम्बर रहनेछ र आगन्तुक सङ्ख्या रहनेछ। यसबाट हाम्रो कार्यालयमा को कति पटक भिजिट गर्यो अथवा फ्रिक्वेन्टली को मान्छे भिजिट गरिरहेछ र उसको उद्देश्य के हो। जस्तै कतिपय अवस्थामा हामी बिचौलियाको नाम सुन्छौँ, कोही मान्छे पटक पटक बिना काम अर्कालाई बोकेर आइरहेको छ भने किन आइरहेको छ त भन्ने कुराको पनि यसले अभिलेखीकरण गर्नेछ भन्ने हामीले सोचेका छौँ। र यसले के गर्नेछ भन्दाखेरि काठमाडौँ अथवा अब यो त हामीसँग यहाँ लगभग लगभग 50 लाखको जनशक्ति छ, पपुलेसन छ, 35 लाख हाम्रो फ्लोटिङ पपुलेसन छ बाहिरबाट आउने जाने, र करिब करिब 20-25 लाखको जनसङ्ख्या चाहिँ यहाँ बस्ने जनसङ्ख्या छ आउने जाने क्रम। र यो गर्दाखेरि लगभग हामी 50 लाखको हाराहारीको जनसङ्ख्यामा र टोटल पपुलेसन गर्ने हो भने एक प्रहरी बराबर 1100 भन्दा बढी नागरिकलाई हेर्नुपर्ने अहिले हाम्रो यहाँको अवस्था छ, काठमाडौँको अवस्थालाई हेर्ने हो भने। त्यसकारण हामी कहाँबाट आउनुभयो, को आउनुभयो, कुन क्षेत्रका आउनुभयो, के पीडाले आउनुभयो, यी सबै कुराको एनालाइटिकल रेकर्ड हाम्रो सफ्टवेयर हुने बित्तिकै अटोमेटिक रूपमा हामीले यसको एनालाइसिस गर्नेछौँ। र जुन मैले नेटवर्क इन्फोर्समेन्टको कुरा गरेँ, यसमा चाहिँ के हुनेछ भन्दाखेरि यसपछि सायद यो अहिलेसम्म भएको छ कि छैन, हामीले एउटा भिक्टिम सपोर्टमा त यो कार्यक्रम गरिरहेछौँ, तर जति पनि हामीहरू कहाँ इमेल इन्ट्री हुनेछ यहाँ हाम्रा सबै सूचनाहरू हामीले त्यो इमेलमा पनि पठाउनेछौँ। यो तरिकाले हामी त्यो नागरिकसँग पनि केमा रहनेछौँ भन्दाखेरि टचमा रहनेछौँ र त्यसको लागि एउटा छुट्टै हाम्रो डेस्कले यो फारमको विश्लेषण र यो गर्नेछ। त्यसपछि उसको आवश्यकता के हो त त्यो सेवाग्राही आइसकेपछि भनेपछि निवेदन हो कि ठाडो उजुरी हो कि लिखित जाहेरी हो कि अन्य के कारणले आउनुभयो, त्यो कुराहरू हामी गर्छौँ। त्यसपछि उहाँहरूलाई सम्बन्धित फाँटमा गाइड गरिनेछ, तपाईँ यति नम्बर कोठामा जानुहोस्, तपाईँको यो समस्या हो भनेपछि त्यहाँ गएर दर्ता हुनेछ, कुन मितिमा भयो भन्ने हुनेछ र कार्य प्रगति विवरण के भयो, अनुसन्धान भइरहेछ, प्रक्रियामा छ, मिलापत्र भयो, के भयो भन्ने कुराहरूको हामीले अभिलेख राख्नेछौँ। र उहाँलाई पटक फेरि बोलाइयो भने कहिले कहिले बोलाइयो भन्ने मितिहरू पनि राख्नेछौँ। र यतिसम्म चाहिँ हाम्रो यो हाफ पेज चाहिँ हाम्रो यो सर्भिस टोकनको रूपमा जबसम्म कार्य सम्पादन हुँदैन तबसम्म यो फाइलमा उसको पेन्डिङ केसमा रहनेछ। र यो चाहिँ अहिले हामीले तत्काल भोलिबाट चाहिँ यो फर्म नै हामीले युज गर्दैछौँ। सफ्टवेयर आउने बित्तिकै के हुन्छ भन्दाखेरि यो कार्य पुरा छैन भने यहाँ रेड मार्क देखाउनेछ, जसले उसको कार्य सम्पन्न भएको छैन भन्ने कुरा चाहिँ डिजिटल रेकर्डले जनाउनेछ। त्यसपछि अहिले हामी चाहिँ उहाँहरूलाई यो च्यातेर यो आधा पाना दिनेछौँ र यसमा जम्मा 3वटा प्रश्नहरू छन् जसमा नाम रहने छैन। र सबभन्दा पहिला चाहिँ तपाईँको बोली व्यवहार, प्रहरीको बोली व्यवहार कस्तो लाग्यो भनेर हामीले 3-4वटा अप्सन दिएका छौँ। अहिले पनि के छ भन्दाखेरि प्रहरीको बोली व्यवहार सोचे जस्तो भएन, नागरिक मैत्री भएन भन्ने गुनासोहरू सुनिन्छ। त्यसकारण यसलाई कसरी इन्हान्स गर्ने भनेर हामी फिडब्याक पनि लिनेछौँ र साथसाथै यसैमा पनि हामीले के गर्दैछौँ भन्दाखेरि बोली व्यवहार सम्बन्धी ओरिएन्टेसन कार्यक्रमलाई पनि सँगसँगै बनाएर हामीले यसलाई लग्दैछौँ। र दोस्रोमा तपाईँले पाउनुभएको सेवाप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न हुनेछ र त्यसमा उहाँहरूले भर्नुहुन्छ र लास्टमा उहाँहरूले केही सुझावहरू छन् भने दिनुहोस् भनेर हामीले सोध्छौँ र त्यो सुझाव उहाँहरूले दिनुभयो भने यसको हामीले आवधिक विश्लेषण गरेर सुधार गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुरा राखेर हामीले एउटा मैले यहाँहरूलाई यो सिस्टमले कसरी गाइड गर्नेछ सेवाग्राहीलाई भनेर अहिले हामीसँग जुन गेटमा आएर जुन रजिस्टर गर्नेछ त्यो अलिकति त्यति व्यवहारिक लागेको छैन। त्यसकारण अहिले तल्लो तलामा एउटा काम भइरहेको देखिराख्नु भएको छ। त्यो चाहिँ हाम्रो यहाँ आउने मान्छेहरूको लागि हामीले ठुलो लाइब्रेरी बनाइदिँदैछौँ। यहाँहरूसँग अनुरोध गरेँ है त, फेरि प्रहरीले माग्यो भन्नु होला, पुस्तकहरू यहाँहरूलाई आफ्नो प्रकाशनहरू पुस्तकहरू कसैले यहाँ कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने हजुरहरूलाई मोस्ट welcome. एउटा यो भित्ताभरि हामीले पुस्तकालय बनाउँदैछौँ, हाम्रो सेवाग्राही जो बाहिर तल वेट गर्नुहुन्छ उहाँहरूले पढ्न पाउनुहुनेछ भनेर। र त्यसको साइडमा हामीले एउटा ठुलो टेबल बनाउँदैछौँ, 3-4 जना प्रहरी कर्मचारीहरू त्यहाँ बस्नुहुनेछ कम्प्युटरहरूसहित। र हाम्रो नयाँ सिटिजन हेल्प डेस्क चाहिँ त्यो त्यहाँ रहनेछ। अहिले त्यो बनिसकेपछि हामी उताकोलाई यता ल्याउँछौँ। त्यहाँ हामीले सोचे जसरी काम गर्न सक्ने हाम्रो संरचना छैन। त्यो हाम्रो एउटा योजना हो, यो निवेदन गरेँ मैले यहाँलाई। र दोस्रोमा पहिलो वर्क स्ट्रिम हामीले सेवा प्रवाहलाई भन्यौँ र आन्तरिक सेवा प्रवाहलाई हामीले यसरी गर्नेछौँ भने त्यसै गरी यसको इम्प्याक्ट बाहिर हामीले प्रदान गर्नेमा के हुनेछ भन्ने हो। र त्यसपछि हामीले prompt and proper police response, quick response, हामीले त्यसको डेटा ल्यायौँ छैन है। अहिले एउटा चासोको विषय के भएको छ भन्दाखेरि कति छिटो पुलिसले रेस्पोन्स गर्छ भन्ने कुराहरू पनि एउटा चासोको विषय छ। र हाम्रो पनि इन्हान्स नागरिकलाई तत्काल सेवा प्रवाह कसरी गर्न सकिन्छ भन्ने विशेष गरी इमिडिएट एक्सनको जहाँ आवश्यकता पर्दछ त्यो ठाउँमा कति छिटो हामी रेस्पोन्स गर्न सक्छौँ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले हाम्रो पुलिसमा आउने कल 100मा जति पनि कलहरू आउँछन् तिनीहरूको रेस्पोन्स टाइम कति हुन्छ भन्ने कुराको अब हामीहरूलाई प्रत्येक हप्ता हामीहरू यहाँलाई यो सार्वजनिक गर्छौँ हाम्रो पेज मार्फत। हामीले हिजो पनि गर्ने भनेका थियौँ, एनालाइसिस गरिसकेका थियौँ। अहिलेसम्मको हकमा चाहिँ म्याक्सिमम् 20 मिनट्सको देखाउँछ काठमाडौँभित्रको रेस्पोन्स टाइम म्याक्सिमम्। यो कुनै कुनै विदिन 2 मिनट्स पनि छ प्रोक्सिमिटीमा भएको र अलि डिस्टेन्स भएकोमा। अब दिउँसो भयो भने फेरि यसमा फ्याक्टरहरू छ, जाम हुन्छ, त्यो हुन्छ। त्यो भएर अहिले हामीले क्युआरटीको कन्सेप्ट मोटरसाइकललाई पनि लागू गरिएको, यो पहिलेदेखि भइरहेको कुरा पनि हो, त्यसलाई पनि अझै इन्हान्स गर्ने। त्यसकारण प्रहरी कारबाहीलाई प्रम्प्ट तत्काल पनि गर्ने र प्रपर पनि गर्ने भन्ने हिसाबले हामीले दोस्रो वर्क स्ट्रिममा यसलाई लिएका छौँ। र तेस्रोमा हामीले अपराध अनुसन्धानलाई सामान्यतया के भनिन्छ भन्दाखेरि अपराध अनुसन्धान भनेको इक्वल्स टु भन्छ, police investigation equal to preparation for fair trial that meets human rights standard भनेर भन्छ। पुलिस अनुसन्धान भनेको फेयर ट्रायल, निष्पक्ष सुनुवाईको वातावरण सिर्जना गर्ने हो जसले मानव अधिकारका पारामिटर्सहरूलाई उसमा ल्याउँछ, पहुँचमा पुग्छ, त्यहाँ मापदण्ड फलो गर्छ भन्ने छ। त्यो अनुसार हाम्रो तेस्रो चाहिँ अपराध अनुसन्धानको सेक्टरमा हुनेछ। र चौथोमा हामीले मानव अधिकारको संरक्षणलाई जहिले पनि यो हाइएस्ट प्रायोरिटीमा रहेको छ, नेपाल प्रहरीको पनि हो र हामीले त्यसैलाई अङ्गीकार गरेर यसलाई इन्स्योर गर्नेछौँ। र टेक्नोलोजीलाई हामी अब अलिकति टेक्नोलोजी हामीसँग छ, अलिअलि छ। जस्तै म अस्ति हजुरको जुन मैले अघि भने इन्टरनेसनल चिफ अफ पुलिसको कन्फरेन्समा गएको भनेर भनेको थिएँ, त्यो चाहिँ एउटा मार्केट रहेछ। त्यहाँ 12,000 भन्दा बढी प्रहरीहरूको सहभागिता थियो संसारभरिबाट। र त्यो प्लेटफर्म कस्तो थियो भन्दाखेरि प्रहरी कारबाहीमा अत्याधुनिक टेक्नोलोजीहरू के के डेभलप भए। जस्तै अब अति जाम भयो भनेपछि अहिले कस्तो सिस्टम आएको रहेछ भन्दाखेरि विशेष गरी अर्बन सेक्टरमा त्यो स्केटिङ खेल्छ नि, त्यस्तैमा एउटा साइकल पाउँदो रहेछ, एक खुट्टा टेकेर खर्र जान सक्ने, सानो सानो स्पेसबाट पनि त्यो र के भन्छ पेभमेन्टबाट पनि जान सक्ने खालको पनि डेभलप गरेको। त्यो सँगसँगै अब डिएनएदेखि लिएर अत्याधुनिक प्रविधिहरू के के छन् भन्ने कुराहरूको डिस्प्ले सेन्टर रहेछ त्यो, र किन्न सक्नेले त्यो किन्न सक्ने अवस्था हुँदो रहेछ। त्यसकारण हाम्रो यहीँ पनि हामी के गर्दैछौँ अहिले भन्दाखेरि यहाँहरूलाई अर्को पनि मैले भने हाम्रो जति पनि वृत्त प्रमुखहरू छन् उहाँहरूलाई पनि हामीले यो कोअर्डिनेटर बनाइरहेको छौँ विषयगत सेक्टरको जिल्लाभरिकै। ऊ आफ्नो उसमा मात्रै फोकस गर्दैन कि एक एकवटा सेक्टर बाँड्दैछौँ। जस्तै अहिले तत्काल हामीले तत्कालै अब केही समयमा लागू गर्ने भनेको के हो भन्दाखेरि थानकोटको जुन प्रहरी कार्यालय छ त्यो कार्यालयले अहिले लगभग लगभग बनाइसकेको छ यो हराएका मोटरसाइकल अथवा सवारी साधनहरूलाई ट्र्याकिङ गर्ने। ट्र्याकिङ इन the sense के भन्दाखेरि अहिलेसम्म इन्टिग्रेटेड डाटा छैन हराएकोहरूको। र यो कस्तो एप छ भन्दाखेरि हराएकाहरूले जसले पनि इन्ट्री गर्न चाहन्छ त्यसमा इन्ट्री गर्यो भने प्रहरीले चेकिङ गर्दाखेरि यदि कुनै मोटरसाइकल आयो त्योसँग ब्लू बुक छैन भने हामीले उसको च्यासिस नम्बर हान्ने बित्तिकै त्यसमा भेरिफाई गर्न सक्छौँ यो हराएकोमा पर्छ कि पर्दैन भनेर।
त्यो लगभग डेभलप भइसकेको अवस्था छ। यसलाई हामी तत्काल केही समयभित्र एक हप्ता 15 दिनभित्र यसलाई हामी ल्याउने योजनामा छौँ। यसको उपत्यका प्रहरी कार्यालयमा प्रस्तुतिकरण बाँकी छ। जस्तै बालाजुको देश साहबको जिम्मेवारी हामीले के दिएका छौँ भन्दाखेरि उहाँले यो यहाँभित्र भएका 100 जति पनि हाम्रा 127वटा 35वटा कार्यालयहरू छन्, यी कार्यालयहरूलाई गुगल म्यापमा प्लटिङ गर्नुहुनेछ। यसरी हामीले प्रत्येक त्यसपछि हामीले अर्को हतियारको सेक्टरमा अथवा असभावको सेक्टरमा अन्य सेक्टरमा जति 14वटा वृत्तहरू छन् यी सबैलाई एक एकवटाको कोअर्डिनेसनको जिम्मेवारी हामीले दिँदैछौँ र उहाँहरूले एक एकवटा सेक्टरमा त्यही सेक्टरमा भएर उहाँहरूले जिल्लाभरिको स्टडी आफ्नो कामको साथसाथै त्यसको स्टडी र डेभलपमेन्टको काम पनि गर्नुहुनेछ। र अब सामुदायिक प्रहरीको कुरा छ। 2039 सालदेखि हामीले समुदाय प्रहरी साझेदारीमा काम गरिरहेका छौँ। अहिले पछिल्लो समयमा आएर यसको एउटा सुन्दर पक्ष के भएको छ भन्दाखेरि यसमा स्थानीय तहहरू, यसमा तिनवटा टार्गेट एरियाहरू छ बेसिकल्ली। एउटा विद्यालय इन्टरभेन्सनको कार्यक्रम छ, अर्को समुदाय लक्षित छ र तेस्रो भनेको स्थानीय तहहरूसँग पनि कोअपरेसन र कोअर्डिनेसनमा काम गर्ने छ। तर समुदाय प्रहरी साझेदारीमा हामीले जति गऱ्यौँ, अहिलेसम्मको हिसाब राख्ने हो भने हामीसँग 2-2.5 करोड जनसङ्ख्या छ र दशौँ करोड जनसङ्ख्यालाई हामीले अहिलेसम्म यो ओरिएन्टेसन गरिसकेको अवस्था छ। त्यो यसको इम्प्याक्ट के भयो भन्ने कुरामा चाहिँ अलिकति मेजरमेन्ट गर्न चाहिँ हामी यसको मेजरमेन्ट टुल्सहरू गर्न गाह्रो भइरहेछ। र अहिले अब हामी जिल्ला प्रहरी परिसरले के गर्दैछौँ भन्दाखेरि म आजैबाट इन्ट्रोड्युस गर्दैछु यहाँहरूलाई, भोलिबाट लागू हुने सबै जति पनि यी कार्यक्रम समुदाय प्रहरीसँग सम्बन्धित कार्यक्रम छन् ती पनि हाम्रो नेटवर्किङमा आउनेछन्। यहाँबाट हाम्रो शाखाले यसको कनेक्टिभिटी जोड्नेछ भन्नाले उहाँहरूको एड्रेस लिनेछौँ हामी, इमेल हुनेहरू, टेलिफोन नम्बर हुनेहरू हाम्रो यहाँ रेकर्डमा बस्नेछन् र हामी उहाँहरूसँग डिजिटल प्लेटफर्ममा कम्युनिकेसनमा बस्नेछौँ। त्यसले हाम्रो एउटा नेटवर्कलाई चाहिँ नि बलियो बनाउनेछ। अब फर इक्जाम्पल भनौँ न, अब यो हाम्रो हामीले एउटा प्रोफाइलिङको कुराहरू पनि गर्दैछौँ। अहिले प्रोफाइल हामी के को बनाउँदैछौँ भन्दाखेरि यो सबै फेरि प्रोफाइलै प्रोफाइलमा बनाउने जाला योजनामै भन्नुहोला यहाँहरूले। यो चाहिँ सबै हाम्रो सेवा प्रवाह बाहिर पनि अझ सशक्त र राम्रो होस् भन्ने हिसाबले हो। जस्तै शान्ति सुरक्षालाई असर पार्ने कुराहरूको हिसाबमा के के तत्त्वहरूले शान्ति सुरक्षालाई असर पर्छ त्यसको प्रोफाइल बनाउँदैछौँ हामीले। अपराध अनुसन्धानलाई के के कोले गर्छ भन्ने असर पुर्याउँदो यो गर्दैछौँ। त्यस्तै गरी डिजास्टरमा कहाँ कहाँ असर पर्छ, बाढी आयो भने कुन क्षेत्र प्रभावित हुन्छ र कहाँ हाम्रो फोकस। जस्तै यहाँहरूले हेर्नुभयो भने अन्ना क्याट्रिना जुन आँधी आयो अमेरिकामा, त्यसको रेस्पोन्स गर्दाखेरि त्यहाँ फिमा भन्ने ऊ छ, रेस्पोन्स सिस्टम छ, 8वटा चाहिँ इमर्जेन्सी रेस्पोन्स छन् जोसँग प्लेनहरूदेखि लिएर सबै चिज छ। अस्ति यहाँहरूले चाइनाको देख्नुभयो कति छिटो रेस्पोन्स गर्यो भन्ने कुरा छ। हामीसँग त्यत्रो साधन स्रोत त छैन, तर पनि त्यहाँ के भयो भन्दाखेरि एउटा लजिस्टिक बेस थियो, त्यही बेसमा हानिदिएपछि अपरेटै गर्न सकेन, आँधीले त्यही बेसै उडाइदियो, जहाँ सामग्री थिए त्यो नै ध्वस्त पारिदियो। भुजमा गएको अर्थक्वेक पछि भारतले के रियलाइज गर्यो भने यत्रो देशमा एक दुई ठाउँमा राखेर हुँदैन भनेर अहिले 12 ठाउँमा चाहिँ 12 बटालियन राखेर 4वटा सेक्युरिटी एजेन्सिजहरूको कोअर्डिनेसनमा ल्याएर चाहिँ नि डिजास्टर म्यानेजमेन्ट यदि परिहाल्यो भने चाहिँ कसरी क्षेत्रगत रेस्पोन्स गर्न सक्छौँ भन्ने छ। अब यो पनि फेरि मल्टी सेक्टरल टास्क हो, धेरै धेरै गाह्रो टास्क हो। तथापि नेपाली प्रहरीले कमसेकम प्रोफाइलमा बस्यो भने त्यो प्रोफाइलको क्षेत्रहरूमा हामीले कसरी जिल्ला प्रहरी परिसर काठमाडौँले रेस्पोन्स गर्न सक्छ भन्ने कुरालाई हामी मध्यनजर राखेर काम गर्नेछौँ, यसलाई पनि डेभलप गर्नेछौँ। र यो कार्यालय व्यवस्थापन र कार्य वातावरणको शुद्धिकरण, यसलाई हार्मोनाइजिङ वर्क इन्भाइरोमेन्ट भनेर भनिरहेछौँ हामीले। र हाम्रो वर्क इन्भाइरोमेन्टलाई कसरी हार्मोनाइज गर्ने भन्ने हिसाबले नै हामीले यो वर्क स्ट्रिम बनाएको, वर्किङ स्ट्रिम बनाएको हो। र यसले के कन्सेप्ट ल्याउनेछ भने जिल्ला प्रहरी परिसर काठमाडौँ अन्तर्गत कार्य गर्ने जति पनि प्रहरीहरू रहनेछन् यिनीहरू वान टिमको रूपमा काम गर्नेछन् र वान एफोर्टको रूपमा काम गर्नेछन् र सबै यसको डेडिकेसन नागरिकलाई सेन्स अफ सेक्युरिटीको कन्फर्मिटी गर्ने। जस्तै यहाँहरूले विकसित देशहरूमा हेर्नुभयो भने डेली घटना घटिरहेको हुन्छ, कुनै दिन कुनै विद्यार्थीले गएर एउटा गन लिएर कता कति मान्छे हानिदियो भन्छ, के भन्छ, घटना घटिरहेको हुन्छन्। तर त्यहाँ के छ, सेन्स अफ सेक्युरिटीमा चाहिँ विश्वास गर्छ, जुन चाहिँ हाम्रोमा अलिक कम हो कि भन्ने छ। त्यसलाई चाहिँ हामी यो जिल्ला प्रहरी परिसर काठमाडौँले चाहिँ इन्हान्स गर्नमा अधिकतम सङ्गठनको मूल्य मान्यता र निर्देशनमा रहेर अधिकतम हामी प्रयास गर्नेछौँ र यो उपत्यका प्रहरी कार्यालयको जुन सेफर भ्यालीको कन्सेप्ट छ यसलाई पनि हामी लागू गर्छौँ। तत्कालै हामी केही सरप्राइज चेकिङहरूमा जानेछौँ अब within this week or next week, जसले चाहिँ काठमाडौँको होल एरियामा एकैचोटि अपरेसन गर्नेछ। विशेष गरी नाका एरियाहरूलाई मध्यनजर गरेर हामीले अपरेसन गर्नेछौँ। तर यहाँहरूको सबभन्दा ठुलो कन्सर्न के हुनेछ भने जस्तै हामीले 200 ठाउँमा चेकिङ गऱ्यौँ र यहाँहरू 10 ठाउँमा चेकिङ गर्नुपर्ने हो भने त हजुरहरूले दिनभरि मलाई सराप्नु हुनेछ। त्यो नसराप्नुहोस् भन्नको लागि हामीले यस्तो व्यवस्था गर्नेछौँ कि त्यो चेकिङ अवधिभर यदि त्यो 2 घन्टाको चेकिङ हुनेछ भने यहाँहरू एक ठाउँमा चेक हुनुभयो भने हामीहरूलाई एउटा यस्तो डिजाइन निकालेका छौँ जो डिजाइन अलरेडी हामीसँग आइसकेको छ। त हजुरहरू एकचोटि चेक भइसकेपछि हजुरलाई फेरि त्यो 2 घन्टा चेकिङको अवधि जति हुन्छ त्यो समय अवधिभर फेरि हजुरहरू चेकिङमा पर्नुहुन्न, अर्कोले हजुरहरूलाई चेक गर्दैन। त्यस्तो किसिमको हामीले व्यवस्था गरिसकेका छौँ र यो हामी यही हप्ता या नेक्स्ट हप्ता हामी यसलाई लागू गर्दैछौँ। अलिकति प्लान चाहिँ गर्नै पर्ने हुन्छ त्यसको लागि, त्यही भएर 1-2 दिन टाइम हामीलाई यसमा लाग्न सक्छ। यी चाहिँ हाम्रा वर्क स्ट्रिमहरूको बारेमा यहाँहरूलाई बताएँ र यो सँगै हामीहरूले यस सँगसँगै हामीले अब यसै गरी इन्टरनेटमै इन्ट्रानेट, हामीसँग अब नेपाल प्रहरीसँग इन्ट्रानेट सुविधा छ, त्यसकारण क्राइमका हटस्पटहरू कहाँ कहाँ हुन् र यसमा चाहिँ नि क्राइमको प्रोफाइल के हो र यसको क्राइम प्याटर्न के छ, क्राइम ट्रेन्ड के छ भन्ने कुराहरूलाई पनि हामीले म्यापमै प्लटिङ गरेर यो कागजमा बनाइराख्नु परेन, अटोमेटिक म्यापमा प्लटिङ हुने हिसाबले हामीले यो पनि गर्दैछौँ। र त्यसपछि र भित्रको रूपमा मैले यो अलिकति उस्तो हुन सक्छ, अब भित्रको रूपमा हामीहरूले प्रहरी कर्मचारीहरूको लागि यो यथाशक्य चाँडो हामीले डिजिटल डायरीको व्यवस्था गर्दैछौँ। डिजिटल डायरी भनेको यहाँभित्र काम गर्ने प्रहरी कर्मचारीले बेलुका 15 मिनट समय दिएर आफ्नो डायरी भर्नुपर्नेछ। आज दिनभरि मैले के के कार्य सम्पादन गरेँ भनेर डायरी भर्नुपर्नेछ र त्यो पछि उसको कार्य सम्पादन मूल्याङ्कनको पनि आधार हुनेछ भने उसको डे टु डे कार्यलाई पनि यसले अभिलेखीकरण गर्ने अवस्था छ। र समग्रमा भन्दाखेरि मैले यहाँहरूलाई निवेदन गरेँ फेरि पनि हजुरहरूको सँगको हामीहरूको नेटवर्किङले हामी काठमाडौँलाई सुरक्षित, अझै सुरक्षित भरपर्दो बनाउनेछौँ भन्ने कुरामा र मैले भने प्राइम फोकस भनेको काठमाडौँ प्रहरीको पहिलो अब्जेक्टिभ अफ पुलिसिङ हुनेछ। उनलाई सबै हुनेछन्, चारवटै हुन् हामीहरूको। मैले अघि जुन 1100लाई चारवटा पिलरमा भनेको थिएँ ती सबै उत्तिकै महत्त्वपूर्ण छन् र विशेष गरी एक जुन शान्ति सुरक्षाको कुरो छ र त्यसलाई नागरिकमा सेन्स अफ सेक्युरिटीको दिने कुरा छ, यो कुरालाई चाहिँ हामी प्राथमिकतामा सबैभन्दा महत्त्वका साथ यो भनेको अपरेसन नै हो। त्यसकारण हामीले अपरेसन 9 भनेर यसलाई प्राइम अब्जेक्टिभको रूपमा राखेर हामीले यसलाई कार्ययोजनाका साथ अगाडि बढ्नेछौँ। र यसमा अब जति पनि अहिले यहाँहरूको यो माध्यमबाट हामीलाई सुनिरहनु भएको छ, देखिरहनु भएको छ, हामी हाम्रो पेजमा, फेसबुक पेजमा लाइभ पनि छौँ र जति पनि नागरिकहरूले यो हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि काठमाडौँ जुन अहिले राजधानी छ यसलाई सुरक्षित राख्नको लागि यहाँ गतिविधि पनि हेर्नुहोस्, यहाँहरूले देखिराख्नु भएको छ न्युजमा डेली गतिविधि, यहाँ कति विरोधका कार्यक्रम छन्, कति धरनाका कार्यक्रम छन्, कति अन्य एउटा त्यो पक्ष छ, यहाँ कति चाहिँ भिआइपीको हिसाबले कति इम्पोर्टेन्ट छ, कार्यालयको हिसाबले कति इम्पोर्टेन्ट छ, भाइटल इन्स्टलेसनको कुराले कति महत्त्वपूर्ण छ, यहाँको आवागमन र जनघनत्वले पनि यो कति छ र यहाँ हुने घटनाहरूले पनि यो कति महत्त्वपूर्ण छ भन्ने यहाँहरूलाई थाहा छ। तर समग्रमा पनि म सबैमा फेरि के निवेदन गर्न चाहन्छु भन्दाखेरि सुरक्षा सबभन्दा पहिला आफ्नो जिम्मेवारी हो। मेरो सुरक्षाको जिम्मेवार मान्छे म नै हो, त्यसपछि परिवारै हो। पछिल्लो समयमा सवारी दुर्घटनालाई हेरौँ हामीले, पछिल्लो समयमा आत्महत्यालाई हेरौँ हामीले, पछिल्लो समयमा यो के अरे ड्रग्सको समस्यालाई हेरौँ हामीले, अहिले साइबरको कुरा गर्दैछौँ हामीले, साइबर सेक्युरिटी र साइबर क्राइमका कुराहरू गर्दैछौँ, मानिसको चरित्र हत्या गर्ने कुराहरूदेखि लिएर दुःख दिने कुराहरूदेखि लिएर अनावश्यक नभएका कुराहरू गर्नेदेखि लिएर मान्छेहरू, एक त मान्छे त्यसै तनावमा छ। अब फेरि यतापट्टि हेर्नुहोस्, अपराधको चार्ट हेर्नुहोस्। अहिले चाहिँ सार्वजनिक शान्ति भङ्ग गर्ने सबैभन्दा 2-3 वर्ष अगाडि सबैभन्दा ठुलो बढी सङ्ख्यामा हुने अपराधमा जानिन्थ्यो भने अहिले आर्थिक अपराधहरू एक नम्बरमा भएर गएको छ। अझ यो परिसरमा पनि एक नम्बरमा त्यो नै रहेको छ। दोस्रोमा चाहिँ शान्ति सुरक्षासँग सम्बन्धित छ। अब यो आत्महत्याका कुराहरू, लागु औषधका कुराहरू, त्यो भएर अब अस्ति हामीले देख्यौँ परिवारभित्रै हुने घटनाहरू। मैले अस्ति एउटा हेडक्वार्टरमा प्रवक्ता हुँदाखेरि पनि मैले 97% घटनाहरू त आफ्नै नजिकको चिन्जानको मान्छेहरूबाट हुँदो रहेछ। भन्नाले अब आजकल हामीहरूको ध्यान कहाँ देखियो? यदि अपराधको हेर्दाखेरि पैसामा देखियो, हैन? ध्यान पैसामा देखियो, कसमा देखिएन? छोरामा ध्यान देखिएन, छोरीमा ध्यान देखिएन, भविष्यमा ध्यान देखिएन। प्रहरी कार्यालयमा आउने मान्छे अब हजुर पैसा उठाइदिनु पर्यो भन्ने बाहेक छैन। भन्नाले ठुलो मात्रामा त्यो छ। अब प्रहरीको कन्सन्ट्रेसन कहाँ गइरहेछ हेर्नुहोस् त। प्रहरीहरूले अरू विकसित देशहरूमा हेर्नुहोस्, म तपाईँ यहाँहरूलाई म अस्ट्रेलियामा एउटा प्रेजेन्टेसनमा गएको थिएँ, यो suicide prevention strategy of Victoria police भनेर एउटा चाहिने प्रेजेन्टेसन हेरेको थिएँ, जसमा चाहिँ प्रहरी कार्यालयमा 5 वर्षपछि एउटा आत्महत्या गरेको घटना आउँछ र प्रहरीसँग ऊ 48 पटक सम्पर्कमा आएको रेकर्डले देखाउँछ। पुलिसिङका नर्मल मान्यताहरू शान्ति सुरक्षा यो गर्ने त्यो गर्ने भन्ने भन्दा पनि माथि उठेर पुलिसले अब आत्महत्या न्यूनीकरणसम्ममा पनि एफोर्टहरू, हाम्रो पनि एउटा कार्ययोजना विस्तृत अध्ययन भएर कार्ययोजना बनेर हामीले काम गरिरहेका छौँ। प्रहरी प्रधान कार्यालयले रिसर्च गरेर, म आफै त्यो रिसर्चमा इन्भल्भ थिएँ। लागु औषधको विशेष कार्ययोजनाहरू बनाएर हामीले कार्यान्वयन गऱ्यौँ। तर मैले भन्न खोजेको अहिलेको मान्छेहरूको फोकस कता गइरहेछ भन्दाखेरि प्रहरी कार्यालयको तथ्याङ्क हेर्ने हो भने पनि आर्थिक अपराधमा निकै ह्युज कन्सन्ट्रेसन दिनुपर्ने, जनशक्ति खर्च गर्नुपर्ने, साधन स्रोत र समय खर्च गर्नुपर्ने अवस्था आइरहेको छ। त्यसकारण सुरक्षा, पहिलो सुरक्षा आफ्नो हो, त्यसपछि परिवारले गर्ने हो, त्यसपछि पनि समुदायले गर्ने हो, आपद विपद र सुरक्षाको हकमा। त्यसकारण व्यक्तिगत र सामूहिक सुरक्षा, पारिवारिक सुरक्षाका कुराहरूलाई पनि अहिले अब जस्तै भनौँ न सिसी क्यामेरा, अहिले धेरै कुराका प्रमाणहरू सिसी क्यामेराले हामीले जुटाएर अपराध अनुसन्धान गर्न सकिरहेको अवस्था छ। घर घरमा सिसिटिभी राख्न सक्ने अवस्था छ। एउटा घर बनाउने मान्छेले 5-6 हजारमा सिसी क्यामेरा राख्न सक्ने अवस्था छ। सकेसम्म आफ्नोलाई एआईको जमाना छ भने अब हामीले कमसेकम त्यो सिसी क्यामेरा राखौँ, व्यक्तिगत सामुदायिक रूपमा आफ्नो परिवारप्रति ध्यान दिउँ, आफ्नो सुरक्षाप्रति ध्यान दिउँ र सुरक्षा पहिलो आवश्यकता हो भन्ने कुरालाई हृदयङ्गम गरेर र त्यसपछि चाहिँ जति हामी प्रहरीसँगलाई सूचना प्रवाह गर्न सक्छौँ। जस्तै यही घटनामा पनि त्यो छिमेकमा अर्को घरमा बस्ने मान्छेलाई 23-23 जना मान्छेले आएर त्यहाँ अपरेट गरिरहेछ, त्यो पनि कहाँको विदेशको मान्छे, तर नेक्स्ट डोरलाई थाहा छैन। भनेपछि हाम्रो कमन सेन्सले हामीले कतिको समाजलाई, आफूलाई, समुदायलाई र आफ्नो वरिपरिलाई हेरिरहेछौँ भन्ने कुरा पनि यसले उजागर गरिरहेछ। सानो एउटा मोबाइलको कारणले हत्या गर्ने सम्मको स्थितिहरू आइरहेछ। अब परिवारले सपोर्ट गर्नुपर्ने ठाउँमा अस्ति भक्तपुरको केस यहाँहरूले देख्नुभयो, यत्रो लगानी भयो, यो चिज भयो, तिमीले जागिर पनि पाएनौ, पैसा पनि आर्जन गर्न पाएनौ भनेर बाबुले भनिदिँदाखेरि छोराले बाबु र भाइको हत्या गरेको केस। अझै जीवन छ, अझै राम्रो बाटो समाऊ, अझै सकारात्मक पैसा ल्याऊ, अझै राति सुत्यो भने तिमीलाई निन्द्रा आओस् आनन्दले, छटपटी नहोस् भनेर हामीले भनिदिएको भए म छु तिम्रो लागि, भविष्य छ, अझै गर्न सकिन्छ भनेर भन्न सकेको भए सायद त्यो घटना हुन सक्दैन थियो होला। त्यसकारण पारिवारिक काउन्सिलिङको कुरा छ, पियर काउन्सिलिङको कुरा छ, यसमा यहाँहरूले सबैलाई साथ दिनुहोला। नेपाल प्रहरी र नेपाल प्रहरीका साथसाथै उपत्यका प्रहरी कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँ उपत्यकालाई सेफर सेक्युरिटी बनाउन, यहाँका नागरिकहरूलाई सेन्स अफ सेक्युरिटी दिन हरदम अहोरात्र र व्यवस्थित तरिकाले, अझै व्यवस्थित तरिकाले परिचालित हुनेछ। सबै हाम्रा जति पनि यहाँका यदि यहाँ खराब प्रहरीहरू छन् भने मैले फेरि पटक पटक भनेको एउटा अर्को शब्द के हो भन्दाखेरि यो जिल्ला प्रहरी परिसर काठमाडौँ भनेको यहाँको एसएसपीको कार्यालय होइन, यो हो, तर योभन्दा बढी चाहिँ यहाँका नागरिकहरूको प्रहरी कार्यालय हो। नागरिकहरूलाई प्रहरी सेवाको आवश्यकता छ, त्यसकारण नागरिकहरू यहाँ आउनुहुन्छ र सेवाको आवश्यकता माग्नुहुन्छ। प्रहरीको विकल्प छैन, अझै राम्रो प्रहरी हो।
प्रहरीमा खराबी छ भने पनि त्यसको सूचना दिनुहोस्। हामीले तपाईहरुलाई कुनै प्रहरीले, म यो पनि भनिदिन्छु, मेरो नाम लिएर तपाईहरुको अगाडि कुनै पनि मेरो अन्तर्गत आउने प्रहरी आयो भने, गलत मनसायले आयो भने, आर्थिक प्रलोभनले आयो भने, कुनै प्रकारले पनि आयो भने मलाई रिपोर्ट गर्नुहोस्। म अन्तिम तहको कारबाही, सुरु तहको होइन, त्यो प्रहरी कर्मचारीमाथि अन्तिम तहको कारबाही गर्नेछु। र समाजमा पनि कानुन उल्लङ्घन गर्ने व्यक्ति, प्रमाणले कानुन उल्लङ्घन गरेको प्रमाणित हुने व्यक्तिलाई पनि नेपाल प्रहरीले नै र विशेष गरी यहाँको कमान्डरको हिसाबले यहाँ आउने केसहरूमा कुनै पनि हिसाबको मोल मोलाइजा गर्ने छैन। शान्ति भङ्ग गर्न खोज्ने तत्त्वहरूलाई खोजी खोजी कहाँ लुक्नुहुन्छ, कहिलेसम्म लुक्नुहुन्छ, कति दिन लुक्नुहुन्छ, तपाईँ कानुनको दायरामा आउनै पर्छ र हामी ल्याएरै छोड्नेछौँ। यो प्रतिबद्धताका साथ पुनः यहाँहरूलाई एकचोटि आज यो पहिलो पनि भेटघाट कार्यक्रम भएकोले यहाँ आइदिनु भयो र सकेसम्म उपलब्धि हासिल भएसम्म म यहाँहरूसँग मासिक प्रेस मिट राख्नेछु। मैले अन्य कार्यालयहरूमा पनि राख्ने गरेको थिएँ। महिनाभरिमा के उपलब्धि भयो भनेर हामीले यहाँहरूको बिचमाबाट सार्वजनिक गर्नेछौँ। अरू कुराहरू हामी प्रेस रिलिज गर्नेछौँ र आजबाट नै हाम्रा सबै प्रेस रिलिजहरू मेलबाट त हालि नै दिनेछौँ, तर हाम्रो फेसबुकमा पनि हामी हालिदिनेछौँ र यहाँहरू हाम्रो फेसबुक पेजमा आबद्ध हुनुहोला, त्यसलाई सेयर गरिदिनु होला। के के गर्यो भने बढी जनको रिचमा पुग्छ पुर्याइदिनु होला र बहुसङ्ख्यक मानिसहरूले हाम्रो सूचनाहरू प्रवाह गरेको पाउन्। हुन त हामीसँग नेपाल प्रहरीको युट्युब छ, एक्स छ, इन्स्टाग्राम छ, हैन, फेसबुक छँदैछ, युट्युब च्यानल छ, त्यसमा पनि राम्रा राम्रा कार्यक्रमहरू समेटिने नै छन्। त्यसमा पनि आबद्ध हुन भन्न चाहन्छु र विशेष गरी हाम्रो सामाजिक सञ्जाल फेसबुकमा पनि यहाँहरू आबद्ध हुन अनुरोध गर्दछौँ। र कुनै पनि त्यस्तो यहाँहरूलाई लाग्छ भने मेरो यहाँको सम्पर्क नम्बर 9851205555 हो। यहाँहरूले निर्धक्कताका साथ मलाई कल गर्नुहोला। मैले चाहँदा चाहँदै पनि कतिपय कलहरू मिस भइरहेको हुन्छन्, यो दिनमा यति इन्गेज भइन्छ, तैपनि मैले सकेसम्म कल ब्याक गर्ने प्रयास गरेको हुन्छु र यहाँहरूको हरेक कानुनी जो समस्या अथवा सम्पर्क हुन्छन् तिनीहरूलाई हामी सम्बोधन गर्न हामी प्रतिबद्ध रहनेछौँ भन्ने प्रतिबद्धताका साथ मैले केही शब्दहरू यहाँहरूलाई भने। हामी फेरि फेरि भेट्नेछौँ। अनि अब यसपछि चाहिँ हामी हाम्रो जुन बाहिर 3 सेगमेन्टको हामीले मान्छे र सामानहरू भनेका थियौँ त्यसलाई सार्वजनिक गर्नेछौँ। त्योभन्दा अगाडि केही प्रश्नहरू छ भने यहाँहरूले राख्न सक्नुहुनेछ, त्यसलाई हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। मैले प्रहरी परिसरले हामीले गर्छौँ, यहाँहरूले थाहा पाइहाल्नुहुनेछ केही समयमा। यो हामीहरूले तपाईँहरूलाई अब सिम्पलभन्दा एउटा स्टिकर दिनेछौँ। त्यो स्टिकर भइसकेपछि त्यो अर्को प्रहरीले तपाईँहरूलाई चेक गर्ने छैन। म तपाईँहरू भने सबै नागरिकहरू नभए धेरै ठाउँमा चेक भयो भने त्यो इरिटेसन हुन्छ कि
ट्राफिक चेकको कुरा गर्नुभएको
होइन। यो सेक्युरिटी चेक हो, यो सेक्युरिटी समग्र सेक्युरिटी चेक हो। यो डेली हुने चेकिङमा होइन, यो डेली हुने चेकिङको कुरा गरिरहेको छैन। मैले अघि भने सरप्राइज चेकिङ हुनेछ। विशेष गरी हामीहरूले नाका क्षेत्रहरू काठमाडौँ पस्ने र काठमाडौँबाट निस्किनेहरूलाई फोकस गर्नेछौँ, तर त्यसको प्रभाव यो एरियामा पनि अरू एरियाहरूमा पनि पर्नेछ र त्यो अन्यत्र पनि हुनेछ र त्यो छिटै यहाँहरूले त्यो अनुभव गरिहाल्नुहुनेछ। र जुन यहाँले भन्नुभयो त्यो हत्या भएको केस चाहिँ विशेष गरी यिनीहरू कुनै ठुलो ग्याङ अथवा त्यस्तो समूहहरूको मान्छे होइन, सामान्य अशान्ति गर्ने,
मापसी सेवन गर्यो, ड्रग्सको पनि खुवानी खालको छ
अब यो लागु औषध यस्तो यस्तो खालको प्रयोग गर्ने र मिलेर खाएर झगडा गर्ने खालको ग्रुपको अवस्था हो यो चाहिँ।
जस्तो त्यो कुटाकुट दौडादौड गरे कुटाकुट गर्ने बेलामा चाहिँ प्रहरी नभएको ठाउँ रहेछ त्यो चाहिँ के हो कस्तो मान्छे मार्ने बेलासम्म पनि प्रहरी नपुग्ने भनेको त्यो अलि कुनाको रहेछ कि?
होइन, जस्तै यो यसको लोकेसन भनिदिनुहोस्,
सरस्वती, यसको सरस्वती नगर छ नि हाम्रो गौशालाको, त्यहाँ भएको हिसाबले त हामीले लगभग हेरेका छौँ, लगभग बिहानको पखरमा लगभग 4 मिनटमा हामीले रेस्पोन्स गरिसकेका छौँ र त्यो मान्छेलाई रेस्क्यु गरेर केएमसी लाइन पनि हाम्रै प्रहरीको गाडी लिएर गएको अवस्था हो। र सँगसँगै त्यो अर्को हान्ने मान्छेलाई प्रहरीले समातेको, त्यो त एकदम छिटोभन्दा छिटो त रेस्पोन्स भएको थियो। हाम्रो सिआरबी नजिकै थियो, गरेको के अरे नजिकै थियो, त्यो तुरन्त रेस्पोन्स भएको अवस्था चाहिँ छ।
अन the spot नै समातेको अवस्था हो।
सर, म एउटा सोध्न चाहन्छु। नमस्कार। योभन्दा अगाडि पीडित भनेर जान्दा जान्दै पीडकका फाइलहरू लुकाएर जुन पक्षपातजन्य काम गरिएको छ नि चामेलीमा राखेर
ठिक छ।
ठिक छ, स्पेसिफिक होइन, तपाईँहरूको स्पेसिफिक इस्यु हो भने तपाईँहरू हामीसँग पर्सनल्ली भेट्न सक्नुहुन्छ, केही छैन।
छानबिनै नगरिकन चामेलीमा राखेर फाइलहरू पुनः सार्वजनिक गर्ने काम गरिन्छ कि गरिँदैन?
सर, त्यो अनलाइन गेमिङको बारेमा चाहिँ
एकदमै पक्षपात गरेर पीडकलाई लुकाएर पीडितलाई चाहिँ।
न,
त्यही आउँछौँ हामी त।
फाँटमा जानु न।
पहिला पत्रकारको प्रश्न
ल, यहाँ एउटा राम्रो प्रश्न आएको छ। यो जुन अहिले
त्यसको ट्राभल हिस्ट्री बताइदिनु सर,
अनलाइन
कसरी यहाँ पुग्यो?
कसरी यस्तो
व्यक्तिहरूलाई यसमा सोल्युसन गरिदिनु।
ठिकै छ, उहाँको प्रश्न पनि ठिकै छ, त्यसलाई पनि हामी सम्बोधन गर्नेछौँ स्पेसिफिक उसमा।
एड्रेस गर्नुपर्छ।
त्यो पनि यो भारतीयहरूको चाहिँ ट्राभल हिस्ट्री
ल, अब यो अनलाइन गेमिङमा चाहिँ यो यसमा अहिले समातिएको मानिसहरूको ट्राभल हिस्ट्री, यसमा कोही नेपाली संलग्न छ कि छैन र क्रिप्टो करेन्सीहरूको विषयमा अनुसन्धान गर्नको लागि के कस्तो विशेषज्ञ आवश्यक पर्छ भन्ने कुराहरू छन्। यो कुराहरू हामी अनुसन्धानमा राख्ने नै छौँ र सम्भवतः यसबाट खुलेका कुराहरूको लागि फेरि एउटा प्रेस मिट गर्नुपर्ने अवस्था पनि हुन सक्छ। किन भन्दाखेरि यो अहिलेको ठुलो सञ्जाल हो जसले धेरै नेपालका मात्र होइन विदेशका मान्छेहरूलाई पनि ठुलो ठगीको स्थितिमा राखेको छ। यस्ता अरू सञ्जाल पनि हुन सक्छन्। त्यसकारण यो सञ्जालको अरूसँगको नेटवर्क, यसमा नेपालीको संलग्नता छ छैन र विशेषज्ञ भन्नाले हामीले कतिपय अवस्थामा डिएफएलबाट परीक्षण गराउनु पर्ने हुन्छ।
यसो यो यस्तै यो जुन यस्तै केस लगभग 1.5-2 वर्ष पहिला चाइनिजहरूले यहाँ जुन किसिमको एकदमै यो भिगिभिगी प्रत्येक उहरूमा थियो, जुन आधार कार्डको आधारमा अथवा लाइसेन्सको आधारमा उसको आधारमा इन्डियन पैसाबाट लोन दिने अनि त्यसलाई त्यो बार्गेनिङ गर्ने, त्यो किसिमको ब्ल्याकमेलिङ गर्ने भनेर धेरै ठाउँमा क्याप्चर भएको थियो।
हजुर, हो हो हो,
त्यो र यसको यो सिनारियो लगभग उस्तै उस्तै खालको केसहरू हो कि के हो?
त्यो चाहिँ लोनसँग सम्बन्धित थियो, यो चाहिँ अलिकति बढी सट्टाबाजीसँग सम्बन्धित छ। हजुर,
जस्तै अहिले यही कुरा जस्तै टार्गेट ग्रुप नेपाली हो कि विदेशी, जस्तै यिनीहरू इन्डियन समूह चाहिँ इन्डियनै खेलाउने हो कि नेपाली?
यिनीहरूको मोस्टली विदेशी हो, इन्डियनै हो।
इन्डियन नै हो।
हजुर, नेपालीभन्दा पनि इन्डियन।
तर यिनीहरू त्यो दर्ता भयो,
भिक्टिमहरू चाहिँ कोही भेटिएको छ नेपालीहरू अहिले?
अहिलेसम्म त्यस्तो उजुरी परेको छैन।
त्यो संस्था चाहिँ दर्तागत रूपमा चलेको छ कि यत्तिकै आएर इलिगली बसेको हो कि के हो?
होइन होइन, Illegal illegal.
illegal
Sir यो कति टाइमदेखि त्यहाँ बसेको थियो केही खुलेको छ?
अब त्यो लिँदैछौँ हामीले, खुल्या छ त्यो
कताबाट आएको सर यिनीहरू युजुअली कहाँ कहाँका हुन् मान्छे? इन्डियन चाहिँ भनेर भनेको छ।
इन्डियन चाहिँ
उत्तर प्रदेशका बढी छ।
उत्तर प्रदेश, बिहार र त्यस तिनवटा।
बिहार।
कति महिनादेखि बसेको थियो भन्ने पनि खुला छैन, त्यो त खुला छ होला।
हजुर, त्यो खुलाउँदैछौँ हामी।
म अलिक फरक प्रसङ्ग सर अर्को, हजुरले शान्ति सुरक्षाको कुरा गर्दै हुनुहुन्थ्यो, देखिएका छन् यहाँहरूले भन्नुभयो बुझिएअनुसार पनि।
हजुर, प्लिज प्लिज आउनु।
एकजनालाई त यहाँहरूले पक्राउ पुर्जीको लागि फाइल पनि उठाउनु भएन, कमल राज जोशी जो कुनै विद्यार्थी सङ्गठनको नेता भनेर भनिएको छ। किन यसमा कहीँबाट प्रेसर आयो या के भयो घटनामा?
ठिक छ, यो केही पत्रिकाहरूले अथवा केही अनलाइनहरू फेसबुकहरूमा लेखेको भन्ने पनि मैले सुनिरहेको थिएँ। राम्रो कुरा छ यहाँहरूको, यो हाम्रै लागि पनि गम्भीर विषय हो, हाम्रो लागि प्रहरी गम्भीर विषय हो, यहाँहरूको लागि यहाँहरूले कुनै पार्टी भन्दै हुनुहुन्छ, हामीलाई पार्टीसँग कुनै पनि सरोकार छैन। अपराध गर्ने मान्छे अपराधी हो, अपराधी हो भनेर फेरि यहाँहरूलाई थाहा छ, अदालतले नभनेसम्म या न्यायिक निकायले नभनेसम्म निर्दोष मान्नुपर्छ भन्ने कानुनको मान्यता छ र यो केसमा हामीले गम्भीरतापूर्वक अनुसन्धान गरिरहेका छौँ। तत्कालको लागि 5 जनाको विरुद्धमा जाहेरी दर्ता भएको छ। त्यो के को आधारमा भएको छ भन्दाखेरि जसले कुटाइ खाएका छन् ती मित्रहरू र अन्य एनालाइसिस गरेको आधारमा भएको छ। तर यसमा अरू मान्छेको पनि संलग्नता छ भन्ने कुरा कुनै हिसाबले पुष्टि हुन्छ कुटपिटमा भने त्यो मान्छे पनि अनुसन्धानको दायरामा 100 200 होइन 1000% आउँछ यदि देखिन्छ भने, र त्यो हामी अनुसन्धानकै क्रममा छौँ।
सर मेरो एउटा प्रश्न छ, यसमा त हजुरको कार्यालय सम्बन्धी छ होइन, हजुर सफल हुनुहोस्। तर एउटा कन्फ्युजन के छ भने सेवाग्राही अभिलेखीकरण भनेर भन्नुभएको छ, त्यो एउटा सामान्य व्यक्ति पनि अहिले कतिपय मान्छेहरू पनि कमर्सियल ब्याङ्कमा जान डराइरहेछन्, सहकारीमा पैसा जम्मा गर्छन्, उनीहरूलाई थाहा हुँदैन खाता कसरी खोल्ने, केवाइसी गर्ने, यस्तो कुरा अहिले पनि मान्छेहरू चाहिँ कन्फ्युज भइरहेको अवस्थामा सर्वसाधारण मान्छेहरू उजुरी लिएर आउँदाखेरि जिल्ला प्रहरी कार्यालयमा नाम, थर, वतन, निर्वाचन क्षेत्र, लिङ्ग, शैक्षिक योग्यताहरू समेत भनाउनु भयो भने एक किसिमको भय पनि हुन्छ कि भन्ने मलाई चाहिँ डाउट लागिरहेको छ। यसले चाहिँ नि एउटा हुन्छ नि त्रास, अब एउटा चाहिँ सानो उजुरी लिएर आएको सबै त्यो तिन पुस्तै राखिदिने भन्ने चाहिँ मान्छेलाई डर त कतै हुँदैन।
यो पटक्कै हुँदैन। यसले झन् के हुन्छ भन्दाखेरि
चोरियाको लागि रोक्नलाई चाहिँ यो तपाईँको मिसन हो,
होइन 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 होइन, यसलाई फेरि फरक अर्थमा नबुझ्नु होला।
होइन, त्यो रेकर्ड राख्नलाई पनि हो त मैले
यो फरक अर्थमा अहिले पनि हामीले राखिरहेछौँ। अहिले पनि यहाँहरूले आउनुभयो रजिस्टरमा यी नाम नम्बर ठाउँ होइन
नम्बर ठिक छ, त्यो नाम नम्बर राखेसम्म ठिकै छ, शैक्षिक योग्यता, यसको निर्वाचन क्षेत्र सबै राख्दाखेरि चाहिँ डर नलागे भन्ने हो।
होइन, यो होइन, त्यसो भए त यो राष्ट्रिय परिचय पत्रले राख्दाखेरि पनि डराउनु पऱ्यो नि हजुरको, एनआइडीले राख्दाखेरि पनि यो त धेरै ठाउँमा हुन्छ।
राष्ट्रिय परिचय पत्र भनेको त्यो व्यक्तिगत कुरा हो, त्यो त पर्सनल चिज हो।
यसले एउटा पोजिटिभ दिन्छ। जस्तै हामीले के दिन्छौँ भन्दाखेरि यहाँले भने जस्तै शैक्षिक योग्यताकै कुरा गर्ने हो भने हामी कहाँ आउने मान्छेहरूको शैक्षिक योग्यता कति रहेछ र उनीहरूलाई असिस्टेन्सको आवश्यकता कति रहेछ भन्ने कुरा पनि देखाउने हो। दोस्रो कुरा, यो सार्वजनिक हुने विषय होइन, यो हाम्रो अभिलेख मात्रै हो। जस्तै हाम्रा अभिलेखहरू त कतिपय डिजिटल मिडियामा छन्, कतिपय ब्याङ्कमा छन्, कतिपय यसमा छन्, उनीहरूले सार्वजनिक गर्दैन नि। Privacy, divulging privacy is crime भन्छ होइन, यो गोपनीयता भङ्ग गर्नु भनेको अपराध हो भनेर भन्छ कानुनले। त्यसकारण यो त्यो डराउँदैन,
त्यो डराउलान् कि भनेर।
गोपनीयता भङ्ग हुन्छ कि भन्ने
हुँदैन हजुर, हुँदैन हुँदैन।
सर, मैले एउटा सामान्य क्वेसन गरेँ है।
हजुर,
सर्वप्रथम तपाईँलाई शुभकामना, नयाँ कार्यालयमा आउनुभएको छ, हाम्रो सुदूरपश्चिमको पनि प्रहरी हुनुहुन्छ, बडा धेरै लाग्यो।
thank you.
अनि यो ओपी कार्यालय सरकारी अदालत, त्यहाँ ट्राफिकको गाडी छ, ट्राफिकको जो सिग्नल छ नि, त्यो सिग्नल चाहिँ के छ भन्दाखेरि छ, तर त्यो टाइमिङ छैन क्या सर।
हजुर,
यस्तो झुक्किन्छ मान्छे त्यहाँ, प्रायः म सबै झुक्किएको देख्छु क्या मैले। अनि त्यो टाइम हेर्नको लागि ओर्लेर यतापट्टि हेर्नुपर्ने जस्तो क्या, अगाडि किन नराखे हो त्यो? अलि त्यो व्यवस्थित गर्दा हुन्छ कि हुँदैन?
हस्, त्यो धन्यवाद, यहाँको अब्जर्भेसनको लागि धन्यवाद। अब हामी यो हजुर हस् यो नोट गरौँ, यसलाई ट्राफिक प्रहरीसँग हामी कोअर्डिनेट गरेर राखिदिन्छौँ।
सामान्य कुरा हो, तर धेरैले भोगेको छ।
यो ट्राफिक लाइटकै कुरा आयो क्या सर। पुरानो बानेश्वर चोकमा चाहिँ के हुन्छ भन्नुहुन्छ चाहिँ रातिको 12 बजेको समयमा पनि जस्तै गौशालाबाट आउँदाखेरि लगभग 2 मिनटदेखि 3 मिनटसम्म रोकिनुपर्छ क्या सर गाडीहरू।